नमस्कार। हामी जुन एउटा 4 तारिकमा भएको टिस्टामा जुन एउटा प्राकृतिक प्रकोपको चपेटामा परेको सम्पूर्ण पीडित परिवारहरूलाई हामी रिङटोङ मार्गस्थ बालासन बारीमा चालक एवं मालिक कल्याण सङ्गठनको तर्फबाट सहयोग गर्न आएका थियौँ। सहयोगमा हामीले फिजिकल्ली श्रम सहयोग, श्रमदान गरेर हामी फर्किएका छौँ। के छ भनेदेखि हेर्नुहोस्, हामी एउटा चालकहरू, ड्राइभरहरू हो, तर ड्राइभरले खालि हामीले एउटा कमाउने एउटा चालकको जरिया मात्रै नभएर यो एउटा हाम्रो वेलफेयर एसोसिएसन भएको कारणले सम्पूर्ण पीडित, हामीले पीडित परिवारहरूको लागि हामीले के गर्नुपर्छ, यो एउटा हामीले सहयोग पुर्याउँदै आएका छौँ। यस टिस्टामा मात्रै नभएर हामीले योभन्दा हाम्रै क्षेत्र एरियातिर पनि हामीले कतिवटा सहयोगहरू सङ्गठनले पुर्याउँदै आएका छौँ र आज हामीले टिस्टावासीमा आएर केही सहयोग गर्न सक्यौँ है, सफाइ अभियानमा लाग्यौँ। पुरिएको घरहरू हामीले दुई तिनवटा घरहरू हामीले सफा गर्न सक्यौँ। लगभग हाम्रो तिनवटा गाडीमा 40 जना हामी मेम्बरहरू थियौँ। त्यसले गर्दा टिस्टावासीले पनि एकदमै हामीलाई thanks दिनुभयो अनि तपाईँको च्यानललाई पनि हाम्रो सङ्गठनको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण हाम्रो
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
एसोसिएसनका हाम्रो मेम्बर्सहरूलाई म प्रेसिडेन्टको तर्फबाट हाम्रो मेम्बरहरूलाई एकदमै हृदयबाट नै आजले सहयोग गरेकोमा उहाँलाई thanks दिन चाहन्छु। Thank you. आज तपाईँहरू जुन एउटा टिस्टामा प्राकृतिक प्रकोपको सहयोगको लागि आउनुभएको छ है, तपाईँहरूको ब्यानरले पनि बताउँछ र बारीमा सङ्गठन चालक मालिक कल्याण सङ्गठनको तर्फबाट आउनुभएको रहेछ। आजको कार्यक्रममा के कस्तो लाग्यो तपाईँले अलिकति बताइदिनुहोस् न।
आज हामी बारीमा चालक मालिक कल्याण सङ्गठनको तर्फबाट टिस्टामा जुन चाहिँ 4 तारिकको घटना भएर यहाँ आज हामी सम्पूर्ण के अरे ड्राइभर एसोसिएसनहरू मिलेर आएर हामीले त्यहाँनिर अलिकति भए पनि सहयोग गर्न सक्यौँ र त्यसको लागि हाम्रो जति पनि के अरे हाम्रो भाइहरू छ उहाँहरूले दिलो ज्यान लगाएर के अरे त्यहाँनिर हात बाँटिदियो। त्यसको लागि हामी के अरे बहुतै खुसी छौँ र यसरी नै भविष्यमा पनि यस्तो कुनै पनि जग्गा कहीँ पनि यस्तो आपतकालीन भएछ भनेदेखि चाहिँ के अरे हामी त्यहाँ पनि के अरे सहयोग गर्नुलाई अगाडि बढ्नेछौँ।
सुन्नुहोस् न, तपाईँहरू यहाँ घरमै हुनुहुन्थ्यो जुन बेला 4 तारिक बिहान पाखा 12 बजी है, त्यसको अलिकति बताइदिनुहोस् न के कस्तो प्रकारको भएको थियो है त्यति बेला त्यो समय।
घरमै थियो। अब हामीले 3 बजीतिर हामीले चाल पायौँ।
हजुर
चाल पाउँदाखेरि अब हामी चाहिँ सबले भन्यो खोला बढ्यो खोला बढ्यो भनेर हो।
हजुर,
प्रशासनिकबाट साइरन बज्नु थाल्यो, छर छिमेकीहरूले घर घर गएर सबैको लागि उठाउनु थाल्यो है।
एकछिन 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 एकछिन,
त्यति बेला अब हामी चाहिँ 3 बजी 3:30 बजीतिर बिउजिँदाखेरि चाहिँ अब खोला त्यति बेला चाहिँ आएको थिएन हो। नआउँदाखेरि चाहिँ हामी चाहिँ के भयो भने खोलापट्टि हेरिबस्यौँ। तर एक्कासी आधी घन्टा पछि चाहिँ खोला आउँदाखेरि चाहिँ हामीले चाहिँ अब बुझ्नै सकेनौँ क्या हो। किनभने हामी जन्मेको हुर्केको जग्गा यही, हामीले चाहिँ सानोदेखि नै खोला हेरिरहेको थियो, तल थियो खोला, अहिलेसम्म यत्रो चाहिँ भल पहिरो कहिले आएको थिएन। आधी घन्टाको भित्रमा चाहिँ खोला आउँदाखेरि चाहिँ अब हामीले चाहिँ अब माथि गएर बस्यो। माथि बसेर चाहिँ गएर चाहिँ अब आफ्नो घरको तमासा भनौँ न अब हेरिबस्यो। अब पानी हेरेर पनि हामी केही गर्नु सकेनौँ।
कति तपाईँहरू यहाँ बस्नुभएको घर बनाउनु कति साल भयो?
खै अब हाम्रो बाबाहरू अब 60तिर आउनुभएको, 65तिर।
आमामामा, त्यस्तो पहिला है, अहिलेसम्मको यस्तो।
हजुर, मेरो एज 43 भयो, मेरो जन्मेको म यहीँ हो, टिस्टामै हो। म पनि एउटा ट्रक चालकै हो, म पनि ट्रक कुदाएर हिँड्छु यो बाटोमा।
अच्छा अच्छा है, यो चाहिँ भनेपछि यस्तो चाहिँ तपाईँको लाइफमा चाहिँ थाहा थिएन है।
हजुर, थाहा थिएन, हजुर थाहा थिएन।
ए, यहाँ तपाईँहरूको परिवारमा चाहिँ केही क्षति चाहिँ भएन?
मान्छेको क्षति भएन, तर सरसामानको चाहिँ धेरै क्षति भयो।
मान्छेको क्षति भयो?
हजुर, सामानहरू चाहिँ अब निकाल्न सकेनौँ।
टिस्टामा कसै यहाँ मान्छेको क्षतिहरू भयो?
मान्छे क्षति भएको, मान्छेहरू बगाएको चाहिँ चाल पाएनौँ, केही त्यस्तो केही छैन।
मान्छे चाहिँ इन्जुरहरू बगाएको चाहिँ केही छैन है?
बेङ्गलतिर रङ्पुतिर चाहिँ भएको छ, सिङताम सिक्किमतिर चाहिँ निकै भयो, तर हाम्रो बेङ्गलतिर चाहिँ भएको, यता टिस्टातिर चाहिँ भएको छैन।
हुन्छ हुन्छ। तलको चाहिँ प्रायः प्रायः सबै नै सकेर चाहिँ अहिले हामी माथिल्लो घरमा लागेको छौँ। यो घरको चाहिँ माथिसम्म यहाँसम्म छतसम्म थियो है। बिहानदेखि हाम्रो भाइहरू लागेर चाहिँ बारीमाको भाइहरू लागेर चाहिँ यहाँ घरको ओनर चाहिँ उहाँ हुनुहुन्छ। घरको ओनर तपाईँ नि? ए अब तपाईँको घर परेछ। हामी बारीमा चालक मालिक कल्याण सङ्गठनबाट आएको छौँ। यो सफाइ अभियानको लागि तपाईँहरूलाई अब टिस्टालाई सहयोग गर्नु चाहिँ हामी आएको छौँ है। त्यसले गर्दाखेरि अब बेसी हामीले अरू कुरो त रिलिफ केही दिन नसके पनि अब अलिकति हामीले सब्जीहरू सहयोग गर्न सक्यौँ है। अनि मेन चाहिँ अब सरकारले यो कुरोलाई हेरे तापनि गरिरहे तापनि अब यो एउटा चाहिँ मानवता पनि हाम्रो, अनि बारीमा चालक मालिक कल्याण सङ्गठन हाम्रो चाहिँ ड्राइभरहरूको एउटा सङ्गठन, त्यसले गर्दा हामीलाई अब यो कार्यमा चाहिँ है आएको छौँ। यसमा तपाईँको घर रहेछ, तपाईँलाई के कस्तो लाग्यो? जे जति पनि तपाईँको यहाँ सफाइ गर्दाखेरि तपाईँको आँखाको सामु गरिरहेको छौँ है। तपाईँको फाटेको टुटेको जे पनि छ यहाँनिर अब छ है। यसमा के भन्नुहुन्छ तपाईँ, सन्तुष्ट हुनुहुन्छ?
भन्ने कुरा चाहिँ मेरो के पनि छैन र यति हो। तपाईँको चालक सङ्घबाट जहाँबाट आइदिनु भयो, यति मलाई खुसी छ।
हजुर
धन्यवाद तपाईँहरूलाई एकदमै एकदमै मरिमरि धन्यवाद छ।
हुन्छ, ठिकै छ नि। अब धन्यवाद। अब हामी के भने एउटा मानवता यति बेला त हो होइन, मान्छेको चोला लिएर आएपछि अब आपत्ति पर्दाखेरि त हो होइन, सहयोग भन्ने कुरो ठिकै छ यसमा है। तपाईँको घर रहेछ, अब हामीलाई पनि खुसी लाग्यो है। यहाँ तल चाहिँ हाम्रो मुस्लिम समुदायको परेछ एकजनाको, यसमा धर्म जात रङ रूप केही छुट्टिँदैन, सहयोगको लागि आएको थियौँ, त्यो एउटा क्लियर गऱ्यौँ। मसिनो नानीहरू रहेछ त्यहाँ, माथिल्लो तलामा खानाहरू एकदमै खुसी लाग्यो हामीलाई हो, त्यो क्लियर गऱ्यौँ। अब यति चाहिँ अब हामीले सक्यौँ, यहाँदेखि उता त के गर्नु सकिन्छ र है।
यति नै तपाईँहरूलाई एकदमै धन्यवाद छ। जति गर्नुभयो तपाईँले यति नै हामीलाई चाहिँ अब सेटिस्फाई छ।
हजुर हजुर
म चाहिँ अब तपाईँको जति गर्नुभयो त्यति नै खुसी छु म चाहिँ।
हजुर हजुर, ए हुन्छ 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 हुन्छ। यहाँ अब भाइहरूले सकिएको भन्दा पनि भयो अब हो, तपाईँको घरको अब यति मात्रै रह्यो, अलमोस्ट सक्यो है।
अलमोस्ट सक्यो अब।
अब यो चाहिँ यहाँदेखि थियो है, ए है, यहाँदेखि यो वरपरै थियो, बलौटाले ड्याममै ढाकेको थियो। यो चाहिँ खोला यहाँ छ, उहाँहरूको ग्राउन्ड फ्लोर चाहिँ यो हो, र खोलाबाट चाहिँ सिधै पसेर चाहिँ यो घर चाहिँ डामडुमै यहाँभित्र बलुवा आएकोमा प्रायः प्रायः अलमोस्ट अब यहाँनिर कम्प्लिट हुन आँट्यो। र हामीलाई अब लाग्छ होला म्याक्सिमम् 15-20 मिनट आधा घन्टा लाग्ला। यो सकेर चाहिँ अब हामी जाने तर्खरमा छौँ। यहाँ बारीमाको भाइहरू एकदमै तैनात खटिरहेका छन् है। जो यहाँ माथि बाटोको लेभल यो हो, यहाँभित्र चाहिँ यहाँसम्म चाहिँ एक स्ल्याब चाहिँ पुरा पूर्ण रूपमा बलौटाले पुरिएको थियो भने बारीमाको हाम्रो भाइहरूले यहाँनिर खट्दैछन्। यसरी नै कोअर्डिनेट गरेर यहाँ पनि, यहाँभित्र पनि पुरा यहाँभित्र चाहिँ पसेको रहेछ है। र यसरी नै यहाँ पनि यस्तो प्रकारले उहाँहरूले खट्नु हुँदैछ है। यो चाहिँ रुम रहेछ, रुमभित्र चाहिँ है यो प्रकारले उहाँहरूले खटिदिनु हुँदैछ है। उहाँहरूको टिमै रहेछ यहाँनिर, उहाँहरूको टिम रहेछ। यसरी नै कोअर्डिनेट गरेर गर्दैछु। भाइ तपाईँहरूको टिमले यहाँनिर गर्नुहुँदो रहेछ है, हाम्रो बारीमा टिमसँगै कोअर्डिनेट भएर गऱ्यौँ है।
हजुर,
तपाईँहरू कहाँदेखि अरे?
हामी बुङकुलुङ।
बुङकुलुङ है।
हजुर,
ए कति बजीतिर आउनुभएको?
हामी लगभग यहाँनिर 10 बजी आइपुगेको हो।
10 बजी आउनुभएको? ए ठिकै छ। यसरी नै एउटा परिआएको बेलामा है, अब हामीले एउटा मानवभित्र चाहिँ मानवता हुनुपर्छ भन्छ होइन।
हजुर
यसरी नै एउटा प्राकृतिक प्रकोप वा आपदा पर्दाखेरि एउटा मानवता पनि त हुनुपऱ्यो है।
हजुर
सरकारले हुनु त अब यो गर्दैन भन्ने छैन, तरै पनि एउटा मानवभित्र अब एउटा मानवता चाहिँ छ नि त हाम्रो होइन। त्यसले गर्दा हामी हात बाँधेर बस्नु सक्दैनौँ, त्यही कारणले गर्दा हामी पनि आएको छौँ, तपाईँहरू पनि आइदिनु भयो है।
हजुर
यसरी नै भेटघाट भयो। अब यसले त मानवता झल्काउँछ है।
हजुर।
ल भाइहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। अहिले चाहिँ एकदमै कम्प्लिट भयो। ल हतियारहरू मिलान, अब चाहिँ एकदमै है, एकदमै अहिले भने चाहिँ हाम्रो कम्प्लिट भयो। एउटा है, एउटा घर यो ड्याममै थियो यहाँ। अब चाहिँ हामी जाने तर्खरमा छौँ। ल भयो है, हुन्छ हुन्छ ल भाइ है, हुन्छ हुन्छ बहिनी ल, हुन्छ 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 लाग्यो।